जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण पौडेलले भिडियो कन्फरेन्स मार्फत मातहत कार्यालयका प्रहरी प्रमुखहरूलाई आवश्यक निर्देशन दिनुभएको छ। गत जेठ 25 गते सम्पन्न उक्त भिडियो कन्फरेन्समा प्रदेश प्रहरी प्रमुख पौडेलले मनसुनजन्य विपदको पूर्व तयारी तथा समसामयिक विषयवस्तुको सम्बन्धमा आवश्यक निर्देशन दिनुहुँदै सम्पूर्ण प्रहरी इकाइहरूलाई सक्रिय र सतर्क रहन निर्देशन दिनुभएको हो।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजना र सबै सुरक्षा निकायहरूको सहकार्यमा विपद व्यवस्थापन सम्बन्धी संयुक्त कृत्रिम अभ्यास प्रदर्शनी कार्यक्रम गत जेठ 22 गते सम्पन्न भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। चितवनको भरतपुर महानगरपालिका 1 स्थित नारायणी नदीको किनारमा गत जेठ 16 गतेबाट सुरु भई 22 गते सम्पन्न भएको उक्त कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस, स्काउट समेतको विपद व्यवस्थापन सम्बन्धी जल उद्धार अभ्यासको संयुक्त प्रदर्शनी गरिएको थियो। कार्यक्रमको अवसरमा विपद उद्धारमा राखिएका उद्धार सामग्रीहरूको अवलोकन गर्नुका साथै जल उद्धार अभ्यासमा विभिन्न तवरले सहयोग पुर्याउनुहुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी एवं अन्य सरोकारवाला निकायहरूलाई बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले कदर पत्र समेत प्रदान गर्नुभएको थियो। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय सुरजचन्द्र लामिछाने, मध्य पृतना हेडक्वार्टर सुपारेटार हेटौडाका उपरथी, जिल्ला चितवनका प्रमुख जिल्ला अधिकारी, बागमती प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखहरू, सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू, जनप्रतिनिधि, सञ्चारकर्मी, स्काउट, नेपाल रेड क्रस लगायत समाजसेवीहरूको सहभागिता रहेको थियो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा सञ्चालित 16 कार्यदिन अवधिको सवारी चालक हलुका उन्नत तालिम 5औं समूहका प्रशिक्षार्थीहरूसँग अन्तर्क्रिया तथा तालिम समापन कार्यक्रम सम्पन्न भएको छ। गत जेठ 23 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण पौडेलको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। तालिममा सिकेका ज्ञान, सिप र अनुभवलाई कार्यक्षेत्रमा कुशलतापूर्वक प्रयोग गरी त्रुटिरहित ढङ्गबाट कार्य सम्पादन गर्न सम्पूर्ण प्रशिक्षार्थी प्रहरी कर्मचारीहरूलाई प्रदेश प्रहरी प्रमुख पौडेलले निर्देशन समेत दिनुभएको थियो। गत जेठ 5 गतेबाट सञ्चालित उक्त तालिममा 30 जना प्रशिक्षार्थीहरूमध्ये 2 जना महिला र 28 जना पुरुषहरूको सहभागिता रहेको थियो।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत एक दिन एक युनिट एक कार्यक्रम गत जेठ 22 गतेबाट सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवन लगायत मातहतका प्रहरी कार्यालयहरूले विभिन्न स्थानहरूमा महिला तथा बालबालिका विरुद्ध हुने हिंसा न्यूनीकरण, घरेलु हिंसा न्यूनीकरण, लागु औषध दुर्व्यसनीको न्यूनीकरण, जातीय भेदभावको अन्त्य, वृक्षारोपण एवं सरसफाई सम्बन्धी विषयहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। हालसम्ममा 58वटा कार्यक्रमबाट 2406 जना स्थानीयहरू लाभान्वित भएका छन्।
सडक दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतना अभिवृद्धि छलफल तथा प्रतिबद्धता कार्यक्रम सम्पन्न भएको छ। गत जेठ 27 गते बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको सभाहलमा बागमती प्रदेश प्रहरी कार्यालयको अगुवाईमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवन र जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरको सहकार्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण पौडेल, प्रहरी शिक्षालय भरतपुरका प्रहरी वरिष्ठ उपरीक्षक प्रभु प्रसाद ढकाल, प्रहरी उपरीक्षकहरू, प्रहरी नायब उपरीक्षकहरू, नेपाल पत्रकार महासंघ बागमती प्रदेशका उपाध्यक्ष हरि हुमागाई, समाजसेवी, नारायणी यातायात व्यवसायी संघका महासचिव, नारायणी यातायात व्यवसायी कम्पनीका निर्देशक, सञ्चारकर्मीहरू, सवारी चालक तथा व्यावसायिक लगायत सकल दर्जाका प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। सोही अवसरमा उपस्थित सम्पूर्ण व्यक्तिहरूले सडक दुर्घटना न्यूनीकरणका लागि सवारी साधनमा अनावश्यक रूपमा मापदण्ड विपरीत जडान गरिएका झल्लर, प्रेसर हर्न, फोकस लाइट जस्ता उपकरणहरू हटाउने निर्णय गरी प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरिएको थियो। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
196 किलो 420 ग्राम लागु औषध गाँजासहित 5 जनालाई इलाका प्रहरी कार्यालय पालुङ मकवानपुर र प्रहरी चौकी रातोमाटे मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खा पालुङटार नगरपालिका घर भई हाल काठमाडौँ कालीमाटी बस्ने 28 वर्षीय मधुसूदन अधिकारी, सिन्धुली दुधौली नगरपालिका घर भई हाल काठमाडौँ डल्लु डेरा गरी बस्ने 25 वर्षीय नवराज खड्का, दोलखाको जिरी नगरपालिका 1 बस्ने 32 वर्षीय अम्बर बहादुर तामाङ, मकवानपुरको कैलाश गाउँपालिका 2 बस्ने 40 वर्षीय फुलमाया स्याङ्बो र सोही ठाउँका 30 वर्षीय निर्मला मोक्तान रहेका छन्। मकवानपुरको थाहा नगरपालिका 3 थाना बजार र हेटौँडा 15 रातोमाटे स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
सुनका गरगहना चोरी गरेको अभियोगमा 3 जनालाई प्रहरी चौकी ठुलो दमार मकवानपुरले गत जेठ 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 18 रामधुनी चोक बस्ने 24 वर्षीय उपेन्द्र बहादुर विश्वकर्मा, सोही ठाउँका 30 वर्षीय सञ्जीव गोतामे र हेटौडा 4 बस्ने 25 वर्षीय सन्तबहादुर बराइली रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 18 रामधुनी चोक बस्ने 30 वर्षीय उमा परियारको आफ्नै घरबाट सुनको गरगहना चोरी गरेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोतलास गर्ने क्रममा उक्त सुनका गरगहनासहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। ट्रक चोरी गरेको आरोपमा एकजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत जेठ 26 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको गढी गाउँपालिका 1 बस्ने 27 वर्षीय तीर्थमान भोलन रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 बस्ने 30 वर्षीय गणेश बरुवालको नाममा दर्ता भएको ना 6 ख 855 नम्बरको ट्रक गत जेठ 13 गते पार्किङमा राखिएको ठाउँबाट हराएको भनी प्राप्त उजुरीको आधारमा खोतलासमा खटिएको प्रहरी टोलीले हेटौडा 3 बसामाडी स्थितबाट पार्किङ गरिरहेको अवस्थामा उक्त ट्रक फेला पारी सम्बन्धित सवारी धनी बरुवाललाई हस्तान्तरण गरिएको हो। ट्रक चोरीमा संलग्न भोलनलाई चोरी तथा डाँका कसुर मुद्दामा अनुसन्धान भइरहेको छ। 600 ग्राम 870 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित 7 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुर र इलाका प्रहरी कार्यालय फापरबारी मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको नागार्जुन 10 घर भई हाल हेटौडा 9 बस्ने 22 वर्षीय अनिस थापा, सोही ठाउँका 21 वर्षीय प्रशान्त भन्ने तेजन स्याङतान, 21 वर्षकै एलिस लुङबा, चितवनको राप्ती 6 घर भई हाल मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 बस्ने 20 वर्षीय अभिषेक राणा, कैलाश गाउँपालिका 9 घर भई हाल हेटौडा 4 बस्ने 19 वर्षीय निश्चल लामा नेगी, मकवानपुरको बागमती गाउँपालिका 4 बस्ने 30 वर्षीय अविनाश घलान र सोही ठाउँका 22 वर्षीय अजय घिसिङ रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 9, हेटौडा 6 गुम्बा चोक र बागमती गाउँपालिका 4 झुरझुरे स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध खैरो हिरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
औषधिजन्य लागु औषध ट्रमाडोल सहित 2 जनालाई प्रहरी चौकी चौकीटोल मकवानपुरले गत जेठ 25 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बागमती गाउँपालिका 1 घर भई हाल हेटौँडा उपमहानगरपालिका 5 बस्ने 24 वर्षीय आशिष अधिकारी र हेटौँडा 2 बस्ने 29 वर्षीय विज्ञान डिमडुङ रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 5 सानो पोखरा स्थितमा खटिएको प्रहरी टोलीले शंकास्पद रूपमा हिँडिरहेका उनीहरूलाई चेकजाँच गर्दा उनीहरूको साथबाट लागु औषध ट्रामाडोल 160 ट्याब्लेट बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
एकनाल भरुवा बन्दुकसहित एकजनालाई इलाका प्रहरी कार्यालय भीमफेदी मकवानपुरले गत जेठ 29 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 बस्ने 60 वर्षीय साङ दोर्जे लामा रहेका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 स्थितमा खटिएको प्रहरी टोलीले लामाको घर कोठामा खानतलासी गर्दा उक्त भरुवा बन्दुक बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। कुटपिट गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय मकवानपुरले दुईजनालाई पक्राउ गरेको छ। मकवानपुरको हेटौडा 12 पदमपोखरी बस्ने 35 वर्षीय विजय थिङले हेटौडा 11 घर भई हाल राप्ती रोड स्थित दास इम्पेरियर कपडा पसलका सञ्चालक 61 वर्षीय बिन्दल दासलाई कपडा खरिद गर्न आएका थिङले कपडाको मूल्य बढी भएको भन्दै अश्लील शब्द प्रयोग गरी वाद विवाद गर्नुका साथै दासको टाउकोमा काठको बेलना प्रयोग गरी घाइते बनाएका थिए। घाइते उनको उपचार भइरहेको छ। पक्राउ परेका थिङलाई ज्यान मार्ने उद्योग कसुर मुद्दामा थप अनुसन्धान भइरहेको छ। यसैगरी मकवानपुरको मनहरी गाउँपालिका 9 रजैया घर भई हाल हेटौडा 3 बसामाडी डेरा गरी बस्ने 24 वर्षीय सुन्तली तामाङले 6 वर्षीय नाबालिका सौतेने छोरीलाई शरीरको विभिन्न भागहरूमा कुटपिट गरी घाइते बनाएको उजुरीको आधारमा खटिएको प्रहरी टोलीले गत जेठ 28 गते तामाङलाई पक्राउ गरी बालबालिका सम्बन्धी कसुर मुद्दामा थप अनुसन्धान भइरहेको छ। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
मनसुनको आगमनसँगै विभिन्न समयमा हुन सक्ने वर्षाले गर्दा देशको विभिन्न भूभागमा बाढी र पहिरो जस्ता प्राकृतिक विपदको जोखिम उच्च रहन्छ। आकस्मिक रूपमा आउने यस्ता विपत्तिको हामीले नियन्त्रण त गर्न सकिँदैन, तर समयमै सावधानी अपनाउने हो भने यसबाट हुन सक्ने ठूलो जनधनको क्षतिलाई धेरै हदसम्म कम गर्न सकिन्छ। तसर्थ सबै आम नागरिकहरू सचेत भई मनसुनजन्य विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि निम्न कुराहरूमा ध्यान दिनुहुन बागमती प्रदेश प्रहरी कार्यालय अनुरोध गर्दछ।
मौसम पूर्व अनुमान महाशाखाको टोल फ्री नम्बर 1155 मा कल गरी www.dhm.gov.np मा भिजिट गरी वा मोबाइलमा आउने म्यासेज अध्ययन गरी कुन कुन स्थानमा भारी वर्षा, बाढी पहिरोको जोखिम हुन सक्छ भनेर मौसम सम्बन्धी पूर्व जानकारी लिई सतर्क रहनुहोस्।
भारी वर्षातको समयमा नदी किनार, होचो भूभाग, बाढी वा डुबानको सम्भावना रहेको जोखिमयुक्त स्थानको वरपर हिँडडुल नगर्नुहोस्।
भिरालो जमिन, पहिरो तथा भूस्खलनको सम्भावित जोखिमयुक्त स्थानको पूर्व जानकारी राख्नु भई त्यस्ता स्थानमा बसोबास गर्ने नागरिकहरू बढी सजग र सचेत रहनुहोस्।
वर्षातको समयमा नदीमा बढेको पानीको सतह, ड्याम र तटबन्धको अवस्थाबारे बेला बेलामा जानकारी लिने गर्नुहोस्।
नआत्तिनुहोस्। आत्तिएर धैर्यता गुमाउँदा झन ठूलो क्षति हुन सक्दछ। तसर्थ होसपूर्वक सुरक्षित स्थानतर्फ जानुहोस्।
विपदको समयमा सुरक्षित स्थानसम्म पुग्न सकिने बाटोको बारेमा अग्रिम जानकारी राख्नुहोस्।
विपद तथा उद्धारको समयमा गर्भवती महिला, ज्येष्ठ नागरिक, बालबालिका एवं शारीरिक रूपमा अशक्त रहेका मानिसहरूको विशेष ख्याल गरी पहिलो प्राथमिकता दिनुहोस्।
अति आवश्यक सामग्री टर्च लाइट, सुक्खा खानेकुरा, फर्स्ट एड किट बक्स, डोरी, पिउने पानी शुद्धिकरणको लागि वाटर प्युरिफायर वा फिटकिरी आदि सामग्रीहरू सहितको आपतकालीन झोला, रेडी टु गो ब्याग तयारी हालतमा राख्नुहोस्।
विपदको समयमा समन्वय गर्नुपर्ने फोन नम्बरहरू जस्तै नेपाल प्रहरीको हटलाइन 100, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विपद हेल्पलाइन नम्बर 1149, सशस्त्र प्रहरी बल नेपालको हटलाइन 1114, नेपाल रेडक्रसको 1130 र एम्बुलेन्सको 102 आदिको बारेमा जानकारी राख्नुहोस्।
बाढीको समयमा नदीनालाको तटीय क्षेत्रमा माछा मार्ने, पौडी खेल्ने, रमाइलो हेर्न अनावश्यक रूपमा घुम्न निस्कने जस्ता क्रियाकलापहरू नगर्नुहोस्।
अति आवश्यक काम बाहेक वर्षाको समयमा अनावश्यक रूपमा लामो दूरीको यात्रा एवं घर बाहिर हिँडडुल नगर्नुहोस्।
विपदको समयमा ट्राफिक प्रहरीद्वारा सुरक्षित आवागमनको लागि सवारी साधन होल्ड गरिएको समयमा अनावश्यक ओभरटेक गर्ने एवं वैकल्पिक मार्गको व्यवस्थापन मिलाइएकोमा सोही अनुसार नियमहरूको पूर्ण पालना गर्नुहोस्।
विपदको समयमा पानी प्रदूषित हुने भएकोले निर्मलीकरण गरेर मात्र पिउनुहोस्।
सबै मिलेर पूर्व तयारीका साथ विपदको सामना गरौँ। विपदको समयमा आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्न सहयोग गर्नुहोस्।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल ठेगाना, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।